21 मार्च 2026मा कोसोभोलाई हराउँदै 24 वर्षपछि टर्की विश्वकपमा फर्किएपछि धेरैलाई लागेको थियो ऊ डार्क हर्स बन्नेछ। तर समूह चरणको दोस्रो राउन्डमै टर्की विश्वकप 2026मा बाहिरिने हाइटी पछिको दोस्रो टोली बनेको छ। टर्कीले आफ्ना दुई खेलमा गोल गर्ने टन्नै अवसर पाएको थियो, तर जाली भने एकपटक पनि चुम्न सकेन। तथ्याङ्क नै हेर्ने हो भने पनि अस्ट्रेलिया विरुद्ध 30 र प्याराग्वे विरुद्ध 32 गरी जम्मा 62 गोलको प्रयास गर्दा पनि टर्कीले एउटै गोल गर्न सकेन। सन् 1966 यताको विश्वकप इतिहासमा कुनै पनि टोलीले सुरुवाती दुई खेलमा यति धेरै प्रहार गरेर गोल गर्न नसकेको यो पहिलो पटक हो। हुन त टर्कीलाई प्राय अन्तर्राष्ट्रिय प्रतियोगितामा डार्क हर्स नै भनिन्छ। 2024को युरोकप क्वार्टर फाइनल पुगेर उसले आफूलाई प्रमाणित पनि गरेको हो। तर जारी विश्वकपमा अस्ट्रेलिया, प्याराग्वे र अमेरिका जस्ता टोली सम्मिलित समूहबाट पनि नकआउटमा पुग्न नसक्नुले उसको डार्क हर्सको उपनाममै प्रश्न उठ्छ। त्यसो भए किन असफल भयो त टर्की? प्रशिक्षक भिन्सेन्जो मोन्टेलासँग स्टार मिडफिल्डरहरू भए पनि टोलीमा प्रभावशाली नम्बर 9 स्ट्राइकरको अभाव खड्कियो। जसकारण बल पोजेसनमा हावी भए पनि उसले त्यसलाई गोलमा बदल्न सकेन। अस्ट्रेलिया विरुद्ध 72 र प्याराग्वे विरुद्ध 79% बल टर्कीले आफ्नो नियन्त्रणमा राखेको थियो। अझ प्याराग्वे त दोस्रो हाफमा 10 जनामा सीमित हुँदा पनि टर्की गोल गर्न सकेन। टर्कीको असफलताको अर्को कारण हो ओभर कन्फिडेन्स। कप्तान हाकान चलुनोग्लुले पहिलो खेल अघि आफूहरू अस्ट्रेलियाभन्दा बढी प्रतिभाशाली भएको दावी गरेका थिए। अर्कोतर्फ रियल मड्रिडका स्टार आर्दा गुलेरले पनि सोचे अनुरूप प्रदर्शन गर्न सकेनन्। प्रशिक्षक मोन्टेलाले आफ्ना खेलाडीहरूको बचाउ गर्दै उनीहरूले अन्तिम समयसम्म लडेको बताएका छन्। तर 24 वर्षपछि विश्वकपमा फर्किएको टोली अन्तिम खेल अघि नै बाहिरिनु पर्ने अवस्था आउँदा समर्थकका लागि असह्य नै हुन्छ। सन् 2002को विश्वकपमा तेस्रो स्थान हासिल गरेको अनि 2024को युरोकप क्वार्टर फाइनल पुगेको यो टोली आज गोलको खडेरीमा परेको छ।